नेपाल विकास उन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रूपान्तरण ल्याउन सकिन्छ। सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासमा मूल प्रवाहकरण गर्नुका साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गर्न सकिनेछ। यस सन्दर्भमा आजको दिवसले समाजसेवाको महत्त्वलाई हामी सबै समक्ष एकपल्ट पुनः उजागर गर्न समाजसेवामा संलग्न संस्था तथा व्यक्तिहरूलाई अझ बढी समर्पण भावका साथ यस क्षेत्रमा सक्रिय हुन नयाँ पुस्तालाई समाजसेवाप्रति आकर्षित र अभिप्रेरित गर्न आशा लिएको छु। नेपालमा धार्मिक सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाजसेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आएका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाटी, धर्मशाला, अनाथाश्रम, देवालय, शिवालय, गुम्बा, विहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्न लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको बृहत् हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो।